आफूलाई के के वाइसिएल भन्ने, युथ फोर्स भन्नेहरू एकदमै गुन्डागर्दी शैलीमा भाला, हात हतियार बोकेर गाडीलाई तोडफोड गरेर गाडीभित्र साङ्गीतिक हमला गरिएको छ र पुलिस प्रशासनलाई पनि थाहा छ सबै हतियारधारी हुन्, हतियारधारी तयारी अवस्थामा छन् भन्ने कुरा प्रहरी प्रशासनलाई थाहा हुँदाहुँदै यो निर्लज्ज प्रहरी प्रशासनले ती साङ्गीतिक हमलामा आएका ती गुन्डागर्दी शैलीमा आएका चाहिँ युवाहरू 5-10 जना युवाहरूलाई एउटा प्रहरीले आफूले चाहिँ समात्न नसक्नु र यसरी निर्घात हमला भइराख्न दिनु यो एकदमै लज्जास्पद घटना हो। र कार्यक्रम सुनियोजित प्रकारले कार्यक्रम अवरुद्ध गराइएको छ। कार्यक्रममै मञ्चमै प्रहरीहरू गएर लाइनबद्ध लागेर चाहिँ स्टेजमै गएर बसिदिएका छन्। यो देशको अत्यन्तै यो राज्य आतङ्क, यो प्रहरी प्रशासनको एकदमै गैर जिम्मेवारीपना हो यो।
किन बारम्बार ज्ञानेन्द्रजीमाथि बारम्बार किन यसरी प्रहार भइराखेको छ?
अब त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। अब सत्ताधारी, अहिले सत्ता सञ्चालन गर्ने, निर्देशन गर्ने अहिलेका मन्त्रीमण्डल, प्रधानमन्त्री, गृहमन्त्री लगायत यो सम्पूर्ण निर्देशन गर्नेहरूलाई सोध्नुपर्छ। र अहिले चितवन जिल्लाको प्रहरी प्रशासन एकदमै नालायक भन्छु म, यो नालायक प्रहरी प्रशासनको विरुद्धमा र यी ती वाइसिएल र युथ फोर्स भनेर जसले गुन्डागर्दी शैलीमा आएकालाई छानेर यदि प्रहरी प्रशासनले कारवाही गरेन भने
त्यो भन्दा नि म्याम अरूभन्दा भन्नु नि कसरी घटना भयो त्यो चाहिँ भन्दैन
घटना त्यही त हो।
होइन, कसरी कुट्यो, कसरी के केले कुट्यो त्यो चाहिँ
कसरी कुटे, के केले कुटे, उहाँलाई कहाँ कहाँ चोट छ
रडले कुटे, टाउकोमा कुटेका छन्, जिउभरि कुटेका छन्। यिनीहरूले आज मार्ने नै योजना थियो, छेड्ने नै योजना थियो। त्यहाँनिर हाम्रो 3 जना बहिनी साथीहरू, फिमेल साथीहरूले प्रतिकार गर्नुभयो। केटा साथीहरू, मेल साथीहरू खासै हुनुहुन्थेन। ड्राइभरलाई घाँटी अचेटिएको छ, ड्राइभरलाई मार्न खोजिएको छ। त्यसपछि गएर एकदमै एकदमै दानवीय प्रकारले चाहिँ हमला गरिएको छ। र यो हमलाप्रति जति निन्दनीय, जति घोर भर्त्सना गर्दा पनि यो सरकार, यो मन्त्रीमण्डल र यी निर्देशन गर्ने र निर्देशन मान्नेहरूलाई जति भर्त्सना गरे पनि कम हुन्छ।
यहाँ रडले हानेको घाउहरू देखाएको छ, अन्य पनि कता कता सबैतिर हामीले भित्र पनि घाउ छ, रडले हानेको छ।
यहाँ रडले हानेको घाउ हामीले देख्न सक्छौँ। त्यसै गरी भित्र यहाँ पनि देखिरहेको छौँ,
सबै त्यो टाउको त यत्रो भएको छ सुन्निएर, त्यहाँ एकदमै धेरै चोट छ, खुट्टाभरि
टाउकोमा पनि रडले हानेर त्यसै गरी हामीले खुट्टा पनि
खुट्टातिर के छ,
चोट छ, यो खुट्टाभरि चोट
हेर्न सक्छौँ।
खुट्टाहरू सबै सुनेको छ।
छ, हातभरि चोट छ।
क्यामेराले फोकस गर्नु, क्यामेराले उता नङ फेरि काटिदिएको छ, खुट्टाको औँला फेरि काटेको छ।
र हाम्रो पुरै घटना सबै सामाजिक सञ्जालहरूले, धेरै मिडियाहरूले लिनु भएको छ।
के फरक पर्दैन, केही फरक पर्दैन है वरि।
यो प्रत्यक्ष बाहिर आएर
यहाँ सबै देखाइदिनु ल, यो सबै देखाइदिनु।
यहाँ पनि छ चोट, यहाँ पनि छ,
यहाँ हेर्नु कति छ, चोटै चोट छ सबैतिरै, यसरी रडले हानेको छ। यहाँ यतातिर पनि सबै रडले हानेको छ। कम्तीमा पनि 20-25 जनाको केटाहरूले प्राइभेट पार्किङमा बसिरहेको अवस्थामा यो त्यहाँ लगाइदिनु त,
सबै रडले हानेर एकदमै।
र त्यो ग्लोबल होटलको पार्किङमा गाडी छ र त्यहाँनिर सिसी क्यामेराहरू सबै जडान गरिएको छ।
त्यसरी घेरेर त्यसरी
त्यहाँनिर सबै पात्रहरू, परिचित पात्रहरूले हमला गरेका छन्। एकदमै यो
यो चितवनकै व्यक्तिहरू थिए कि यहाँबाट काठमाडौँबाट पनि गएका थिए, के
कार्यक्रम स्थलमा पनि
चितवनकै व्यक्तिहरू थिए।
थियो?
चितवनबाटै धेरै योजनाबद्ध उनीहरूलाई एकदम तयारी अवस्थामा राखेर यो कार्यक्रम सुरु हुनुभन्दा अगाडिबाट नै ब्यानरहरू चान्नेदेखि लिएर उनीहरूले कार्यक्रम बिथोल्ने कामहरू गरिराखेका थिए।
उहाँले त्यस्तो के बोल्नु भएको थियो र उहाँले बोल्नु भन्दा बोल्नै पाउनु भएको थिएन।
केही पनि कार्यक्रम सुरु हुनु, कार्यक्रम स्थलमै पुग्न पाउनु भएको छैन।
घटना सुरु भएको भनेको कार्यक्रम 1 बजे सुरु हुने थियो। हाम्रो काठमाडौँबाट हिजो 14 जना साथीहरू जानुभयो, आज बाँकी साथीहरू जानुभएको थियो। अनि कार्यक्रम सुरु हुनु अगाडि नै उहाँहरूले चाहिँ त्यो एउटा कुन होटल अरे म्याम, ग्लोबल होटलमा ज्ञानेन्द्र शाहीसँग अरू 3 जना जो घाइते हुनुभयो उहाँहरू चाहिँ पार्किङमा गडेको गाडीमा बसिराख्नु भएको थियो। अनि त्यहाँबाट अरू हाम्रो डाक्टर सुरेन्द्र भण्डारी, होम परिवारजीहरू लगायत अरू 2-3 जना साथीहरू अगाडि त्यो के अरे त्यहाँ 1-2 जनालाई भेट्ने भनेर बोलाएको थियो अरे। अनि त्यो भेट्नको लागि ज्ञानेन्द्र शाहीहरू लगायत हाम्रो सुरेन्द्र भण्डारीहरू जानु हुँदै थियो। त्यो उहाँहरू अलिकति अगाडि छिर्नु हुँदै थियो अरे। उहाँहरू चाहिँ गाडीमा भएको बेलामा तिनीहरू उहाँहरू गेटमा छिरेको छैन, उहाँहरू पार्किङमा छ, तिनीहरू हान्न थालेको अरे। 20-25 जनाले यत्रो रडले सिसाले जे जेले हुन्छ उनीहरूले मार्ने नै थियो अरे, त्यसरी हानेको अरे। र पहिल्यैदेखि उनीहरूले जस्तो यहाँनिर अस्तिको मात्रै घटना, 3 दिन अगाडिको मात्रै घटना, ज्ञानेन्द्र शाही उता थापाथलीमा हुनुहुँदो रहेछ, उहाँको आफ्नै कामले कुन पसलमा गएको थिए भनेर भन्दै हुन्थ्यो, उहाँले सुनाइराख्नु भएको थियो। अनि त्यहाँनिर 20-25 जना केटाहरूले उहाँहरूलाई घेर्यो, मतलब उहाँ थाहा भयो कि 20-25 जना केटाहरूले चाहिँ उहाँको पछा लागेको। अनि उहाँले अलिकति शङ्का, टिचिङ है टिचिङ,
ट्राउमामा जाने
होइन टिचिङ, टिचिङ टिचिङ
टिचिङ लाने, टिचिङ कि ट्रमा
खबर गरेको छ, मैले ट्राउमामा खबर गरेको छु।
टिचिङ टिचिङ
तपाईँले खबर गरेको छ टिचिङमा?
ट्रमामा खबर गरिसकेको छ। ल त्यसो भने टिचिङ लाने भनेर कुरा गरिरहेको थियो डाक्टर साहबहरूसँग। ल ल भइहाल्यो, त्यहीँ लग्यौँ त्यसो भए।
त्यही ट्राउमामा जाने हो।
ल ल हुन्छ हुन्छ, ती जाऊँ ती जाऊँ, भइसक्यो। यो उता गइसक्यो होइन?
ज्ञानेश्वर पुगिसक्यो हामी।
ए ल ल जाऊँ जाऊँ। अनि त्यो उहाँ चाहिँ यता बालकृष्ण नेउपाने हाम्रो अभियन्तै हो, उहाँको अफिसमा चाहिँ सेफ्टी छ भनेर उहाँ त्यहाँभित्र पसेर माथि क्यान्टिनमा जानुभएछ। क्यान्टिनमा जाँदा पनि त्यो 20-25 जना केटाहरूले उहाँलाई वरिपरि अघि पछि फलो गरिरहेको थियो।
फलो गरिरहेको।
3 दिन अगाडिको मात्रै घटना यो।
हजुर
भनेपछि त्यसरी ज्ञानेन्द्र शाहीको अघि पछि मार्ने नै हिसाबले लागिरहेछन्। अनि एकछिन कुरा भयो, हाम्रो एउटा सानो मिटिङ थियो, त्यो मिटिङपछि मलाई त मार्छ नै क्यार हो भनेर उहाँले कुरा गर्नुभयो। अलिक बस्नु चाहिँ पर्छ, तपाईँले बोलेकैले गर्दाखेरि अहिले जनता सचेत भएका छन्, तपाईँलाई कि त बोल्न नसक्ने बनाउँछन् कि त जिउ मार्छन् नै भनेर हामीले कुरासम्म पनि गरेको।
हजुर, तपाईँहरूले त्यसको लागि प्रहरीसँग सुरक्षाको व्यवस्था माग्नु भएको थियो कि थिएन?
त्यति हुँदा हुँदै पनि हामीलाई प्रहरीले सुरक्षा दिन्छ र अस्ति त्यत्रो मिडियाको अगाडि आएर कुट्ने
ज्यान मार्ने, ज्यान त जोखिममा भएपछि सुरक्षाकर्मीहरूले त सुरक्षाको व्यवस्था त गर्नु,
होइन, कसले पत्याउँछ? आज पो घाइते भएर हामीसँग हामीलाई ए हो र भनेर पत्याउँछ नि त, कसले पत्याउँछ? के कारणले ज्ञानेन्द्र शाहीलाई पिट्छ र भनेर हामीलाई कसले पत्याउँछ? हामीलाई पुलिस प्रशासनले सुरक्षा दिन्छ र पटक पटक भएको छ।
यो त बार बार पटक पटक भइसक्यो नि त, पटक पटक भइसक्यो।
अब आज पटक पटक बचेको हो यो त। पुलिस प्रशासन अहिलेको सरकारद्वारा सञ्चालित मान्छेहरूले यो गरिरहेछन् त हामीलाई कसले सुरक्षा दिन्छ? पटक पटक यो असुरक्षित छ उहाँ भनेर हामी चिन्तित छौँ।
के भन्नुहुन्छ, उहाँहरूलाई कुट्नेलाई कारबाहीको माग कसरी गर्नुहुन्छ?
कुट्नेलाई कारबाही गर्ने जो सरकारी नियन्त्रण छ, जो अदालत छ, न्याय दिलाउने, त्यही त हाम्रो विरुद्धमा छ, त्यसैको मिलोमतो छ। के माग राख्ने हामीले? सरकार यो सम्पूर्ण घटनाको जिम्मेवार सरकार हुनुपर्छ। यो सम्पूर्ण घटनाको जिम्मेवार सरकार हुनुपर्छ।
उहाँको अब क्षतिपूर्ति कसरी बेहोर्नुहुन्छ? उहाँको यत्रो धेरै चोट लागेको छ होइन, पहिले पनि एकचोटि त्यस्तो अवस्थामा हुनुहुन्थ्यो होइन, कसरी चाहिँ यो सरकारबाट कसरी क्षतिपूर्ति माग्नुहुन्छ?
हजुर हजुर हजुर। सरकारबाट हामीले क्षतिपूर्ति पहिला पनि मागेको छैनौँ, पहिला पनि हामी आफै अभियन्ताहरूले नै गराएर गरेको, यता गरे पनि हुन्छ।
ज्ञानेन्द्र शाहीजीलाई नै यसरी कुट्नुको अर्थ, यसरी धेरैपट्टि हमला गर्नुको अर्थ,
अनि हुन्छ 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 हुन्छ। होइन होइन, ट्रोमा गइसक्यो होइन त?
लानु मिलिहाल्छ।
जाउँ जाउँ जाउँ, ट्रोमामै कभर गरिसकेको भन्दै हुनुहुन्छ त म्यामले। टिचिङ लाने सल्लाह थियो, डाक्टर साहबहरूसँग टिचिङ लाने सल्लाह थियो। त्यही त, डाक्टर साहबसँग टिचिङ लाने सल्लाह थियो, मैले के भन्नु अरू त?
सल्लाह थियो भने लिएर जाउँ न त। मैले त यहाँ कहाँ जाने भन्ने भएन, ट्राउमामा खबर गरेको।
टिचिङ लैजाऊँ, टिचिङ। उताबाट छुट्दा चाहिँ टिचिङ लाने सल्लाह थियो।
हामी त ऊ आरएनएसी आइपुगे जस्तो छ।
हामी रत्न पार्क पुग्यौँ।
त्यही त आरएनएसी, यतिखेर हामी आरएनएसी आइसकेको छौँ।
ए साथी, अनि मिडियाको साथीहरूलाई पनि सबैलाई टिचिङ भनेको छ। एकचोटि उनीहरूलाई फोन पनि गर्नु पऱ्यो, कता जानु
कुन मिडियाबाट?
उहाँहरू? युट्युबबाट हो, हाम्रै हो, हाम्रै हो, हाम्रै हो, खै कुन हो, हाम्रै हो।
मिट मिडिया,
तर
सोसल मिडियाको जानकारी
तपाईँलाई पछि दिउँला है जानकारी, मैले एउटा फोन गर्नु जरुरी भयो यहाँ।
टिचिङमा बेड
अहिले कस्तो छ उहाँको अवस्था?
हस्पिटलमा खबर गरे रहेछ म्याडम?
हस्पिटलमा खबर गरेको छैन, गर्नु त कसै छ भने, नभए त सिधै एडमिसन हो। एकजनाको डक्टरको नाम दिइराख्नु भएको थियो, पटक्कै फोन नबुझेको, अनि म एम्बुलेन्समा चढेपछि
ओके दिदी,
चुप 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 चुप, कोही नबोल्ने, कोही नबोल्ने।
पहिला बिरामीलाई ठाउँमा पुर्याउन, बिरामीलाई उपचार गरौँ होइन, पछि अनि डिस्कस गर्ने कुरा त हामी छँदैछ नि पछि होइन।
तपाईँले सबै लाइभ गर्नुभयो, सबै लाइभ गर्नुभयो। अहिले अर्धचेत अवस्थामा हुनुहुन्छ, उहाँको बोल्ने अवस्था छैन। भर्खर अहिले एयरपोर्टमा ल्यान्डिङ भइसक्नुभयो अर्धचेत अवस्थामा।
अहिले सिरियस छ।
त्यसरी उहाँको टाउकोमा चोट लागेको छ, हातमा चोट लागेको छ, जिउमा चोट लागेको छ, बोल्ने अवस्था छैन। तपाईँले आफै
यो अवस्था कसरी भइरहेको थियो ए कसैलाई थाहा छ? विनय दाई अलिकति भनिदिनुहोस् न, दिजु अलिकति बोलिदिनुहोस् न, उहाँको अवस्था यस्तो कसरी भयो?
उहाँलाई थाहा छ, उहाँलाई दिनु न, उहाँलाई दिन सक्ने बोल्नु न।
पहिले पनि निर्घात रूपमा कुटपिट भएको थियो।
यो एकदमै राज्य आतङ्क हो। दिन दहाडै सुनियोजित यो देशका लज्जास्पद गैर जिम्मेवार नेतृत्वहरूको निर्देशनमा र यी झोले टिचिङ लाने बाबु
कसले भन्यो टिचिङ लाने? फेरि किन दिनमा कुरा चेन्ज हुन्छ हौ?
अघि टिचिङ नजिक पुगेको थियो हामी। यो गुड्छ होइन र म्याम?
मलाई हो
राजनीति ध्यान नभने राजनीति गर्ने भाँडो होइन, बाहिर नराखौँ के।
के अरू अरू खेलिरहेको अरू खेलिरहेको
जसलाई जिम्मा लाग्यो त्यही गर्ने।
निकाल्नु है हामी त्यसलाई
मिडियामा मान्छे खै भाइ हामी जाउँ।
त्यो क्या मिडियाको साथीहरूलाई चाहिँ त्यो क्यामेरामा सबै खिच्नु भन्नु है।
बाहिरको मान्छे ख्याल गर्नुहोस् है सबैजना यहाँ।
मिडिया पनि केही चाहिँदैन, छोडिदिनुहोस्। मिडियाले पनि केही गरेको छैन।
छोडिदिनु है म्याम, जे पाए त्यो नबोल्नु है, मिडियाले गरेको छ त्यसले गरिरहेको छ अहिलेसम्म।
कसैले पनि सेफ्टी दिन नसक्ने रहेछ। हामीले देख्नु भयो, अब लिएर हिँड्नु हामी।
म मेडिकल पर्सन उहाँको बुझेर त हामीले सपोर्ट गरेको, उसले रोक्यो, त्यसबाट मैले ढोका खोलेको, नभए त्यो चारजनाले ढोका बन्दै गरेर लान आँटिरहेको थियो, पक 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 भन्दै ड्याम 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 हान्दै ड्राइभरलाई
एम्बुलेन्स अगाडि बढाउन नदिई भने।
कस्तो गरेको के अरे लेनिनलाई नि
फलो गरिरहेको थियो।
पछिल्लोचोटि चढ्नेहरूले चाहिँ हो,
विनय दाईलाई झन्डै पुलिसले लगिसकेको थियो तिनीहरूले कारणले गर्दाखेरि।
विनय भाइ लेनिनलाई बाइकमा लिएर गएको, हामीले बाइकमा स्कर्टिङ नै गरेर लगायो कि हामीलाई नि साथीहरू राम्रै राखेर टक्का पिट्न खोज्या, पिट्या नि, लात्तै लात्ताले पिटेर मुड्कीले पिटेर बजाएर हतियार भएर आज
हजुर, लेनलाई नै पिट्न खोजिरहेको थियो। अब छोडिँदैन भने अब कसैलाई छोडिँदैन क्या, कसैलाई छोडिँदैन।
तँ हेर्नु त
ज्ञानेन्द्रलाई, ज्ञानेन्द्रको भित्रै यसकै वरिपरि छन् क्या, यसकै वरिपरि भएका भूतहरूलाई पनि छोड्दैन।
यहाँ हल्ला के के आइरहेछ, के के आइरहेछ, के विश्वास गर्नु के विश्वास नगर्नु, के के हल्ला आएछ, के के हल्ला आएछ, म त कसलाई विश्वास गर्नु कसलाई विश्वास नगर्नु भइसक्यो।
अब ज्ञानेन्द्र तेजको मान्छे हाम्रो भाइ हो, ज्ञानेन्द्रकै वरिपरि भूतहरू छन् यहाँ। उसलाई चिप्लो घसेर चाहिँ यहाँ खेलाइरहेका मान्छेहरू छ, हामीलाई थाहा छैन, हामी थाहा पाएर पनि दाना बात गरिरहेको छौँ।
हो तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, यहाँ अहिले असर पर्छ, यस्तो कुरा हामीले नगर्नु।
यहाँ बोलाएर पिट्न सुन्यौँ पिटाएको हो यो।
एकदम सचेत, एकदम एकदम सपोर्ट।
म भन्छु, म मान्छे ल्याउँछु को हो भनेर।
विनय दाई चुप लाग्नु भनेको, तपाईँ नकराउनु त।
यसलाई पिटाइ खुवाएर आफू हिरो बन्न खोज्ने को आउँछ अगाडि हेरौँ त।
बदमासहरू हाम्रै गाडीमा जाने, हाम्रै भात खाने, लाजै नभइकन हेर त। यो कुरा त हो कि रोसा म्याम, तपाईँहरू यहाँ
जति गरे गरेको हामीले पनि हेरेर बस्यौँ, यसकै दाइले हेरेर बसे,
मैले यहाँ के के सुनेको छु म्याम, यो कुरा भोलि पर्सि निकाल्छु म
जाने मान्छेहरू
जुम्लाले सबैले हेरेर
मैले यहाँ के के सुनेको
गाडी नबनाइकन
बसे, चुप लाएर बसे।
छु, म त्यसै एम्बुलेन्समा
त्यसरी लाने
अब अत्याचार भएन नि दिदी, भयो नि त, अत्याचार भएको छैन।
बसेको छैन।
अत्याचार भयो नि। गाडीमा को को जाने भन्ने पनि एउटा बनाइकन जाने कि
अब परिवार भन्ने चिज पनि त के होला, सेम्फाथी भन्ने चिज पनि त के होला, यता गरेको छ उता गरेको छ यो गरेको छ, के भन्ने?
हामीले विवाद गर्नुभन्दा पनि हस्पिटल जाउँ, तपाईँहरूको मान्छे सुरक्षा
अब एक भएर हामीले चाहिँ यो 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 चिजलाई
तपाईँ बोल्ने काम छैन अहिले, चुप लाग्नु। तपाईँ यहाँ बिरामीलाई हेर्नु, नारीसँग लगिदिनु।
ठिक छ, ठिक छ।
ठिक छ, त्यसो भए चुप लाग्नु।
जो पनि लिएर हिँड्न चाहिँ हुँदैन
त्यही भएर
राजनीतिमा आफ्नै बाउको विश्वास हुँदैन, आफ्नै स्वास्नीको विश्वास हुँदैन भन्थे, हो जस्तो लागिरहेछ।
जुन घरमा त्यही घरको त्यो बहिनीमाथि साङ्गीतिक हमला भयो कि
मैले सुनेको कुराले आज यस्तो इज्जतित बनाएको छ मलाई।
कतिले कस्तो कटिङ गरेर मैले जोगाएको, उसलाई जोगाएको, उसलाई यता त्यस्तो खिलो पार
नमस्ते डाक्टर साहब, म यहाँ अहिले रोसा श्रेष्ठ बोल्दैछु।
लेलिनजीलाई पनि पिटेको छ।
अनि हार्मोनी के यता हाम्रो ज्ञानेन्द्रजीलाई घाइते बनाएर लिएर आउँदै थियौँ, अघि हजुरसँग सम्पर्कै भएन, अहिले त्यहाँ बेड छैन भन्ने जस्तो कुरा सुनेर हामीले ट्रमामा लाने भयौँ।
पिट्यो नि, पिट्यो नि, 4-5 जनाले पिट्यो, उनीहरूको पुरै फोटो खिचेछौँ हामीले। उहाँको अवस्था कस्तो? लेनिन विष्टलाई पिट्यो, तर उनीहरूले हतियार चाहिँ चलाउन सकेन, पाएन, एकदम मेन रोडमा थियो होइन, त्यसले गर्दाखेरि उनीहरूलाई हाम्रो
हजुर, ट्रमामा लाने भयौँ। हजुर
हामी ट्रमा सेन्टरमा आइपुग्यौँ, भर्खर ट्रमामा लिएर आयौँ।
हामी यतिखेर ट्रमा सेन्टर आइसकेका छौँ।
4 जनाले लेनिन विष्टलाई पनि टाउकोमा पिटेको छ,
हजुर हजुर,
उहाँको अवस्था यतिखेरसम्म नर्मल नभए पनि उहाँको रड टाउकोमा हालेको छ, तर खतरा
लात्ताले।
त्यहाँ बेड उपलब्ध हुन्थ्यो डाक्टर साहब?
मुक्त भन्ने चाहिँ बुझिएको छ। तैपनि उहाँ एम्बुलेन्स चढ्ने क्रममा शङ्कास्पद व्यक्तिहरू, केही व्यक्तिहरू चाहिँ चढेका थिए, जसलाई चाहिँ बल्ल तल्ल सुरक्षामा खटिएका सुरक्षा गार्डहरूले चाहिँ उहाँलाई हटाएका थिए।
ठिकै छ, हामी ट्रमामा लान्छौँ अनि हजुरसँग सम्पर्क गरेर त्यता ल्याउनु पऱ्यो भने गरिदिनु होला है। हस् डाक्टर साहब। हजुर, मैले डाक्टर साहबसँग कुरा गरेँ, तर अहिले चाहिँ ट्रमामै लाने, अब आज दिन राखौँ अनि मिल्यो त्यहाँ अप्ठ्यारो केही हामीलाई उ भयो भने हामी यता टिचिङमा लाने।
र अलिकति हुन्छ नि, अझै पनि शङ्का छ, हस्पिटलमा पनि उनीहरू पुग्छन् होला अथवा जहाँ पनि के ज्ञानेन्द्र_शाही जहाँ हुनुहुन्छ त्यहाँनिर खतरा मुक्त छैन ज्ञानेन्द्र_शाही भन्ने ज्ञानेन्द्र शाहीका समर्थकहरू, उहाँसँग बस्ने सामाजिक अभियन्ताहरू भन्नुहुन्छ।
हजुर डाक्टर साहब, अब जनताले आवाज उठाउनु पर्छ, नेताले मनपरी गर्नु हुँदैन भन्दाखेरि यसरी कुटा खानुपर्ने। हजुर हेरिन दाइ, हामी टिचिङ जाँदैछौँ है, हजुरहरू सबैजना त्यहीँ टिचिङमा आउनु है।
त्यही हुन्छ हुन्छ हस्, होइन टिचिङ नलाने रे, टिचिङ नलाने, ट्राउमै भन्नु, टिचिङ नलाने रे।
कसले कसले
हजुर हुन्छ डाक्टर, हुन्छ।
कसले भन्नु फेरि?
टिचिङमा एकदम कन्जेस्टेड छ, ठाउँ छैन, गाह्रो हुन्छ, ट्राउमै ठिक हुन्छ कि यो केसलाई, इन्जुरी हेड इन्जुरी हो,
ट्रमा केस
दाइ ट्रमा सेन्टर जाने भयो।
अरे
सिभिरिटी अनुसार लानु
ट्रमा दाजु
ट्रमा नै जाने रे,
टिचिङकै डक्टरले भन्नु।
दाजु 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 फेरि ट्रमै जानुपर्ने पऱ्यो सब मान्छे
अब फेरि उता मिडियालाई पनि त कभर गर्नु पर्यो।
ट्रमै जानुपर्ने भयो।